सबैजनालाई गुड मर्निङ होइन, गुड आफ्टरनुन। अहिले चाहिँ 2 बजिसकेछ।
गुड मर्निङ भन्दा पनि के हुन्छ त,
हामी चाहिँ आज फेरि स्विमिङ जाने भनेर चाहिँ निस्केको। अनि हामी बाहिर आइसक्यौँ। अनि यहाँ साथीहरूलाई बाटोमा पर्खिरहेको अहिले चाहिँ।
स्विमिङ पनि नेचुरली
अनि त्यहाँनिर हामी माथि कहाँ जान्छौँ स्विमिङ गर्नु चाहिँ, स्विमिङ पुलमा चाहिँ जाने होइन, हामी चाहिँ त्यहाँनिर एउटा ठाउँ छ कि त्यो झर्ना जस्तो मुनि त्यो स्विमिङ गर्ने ठाउँ रहेछ, त्यो नेचुरल खोलामा हो। अनि त्यहाँनिर हामीले पनि भ्लगमा हेरेर मन पऱ्यो त्यो ठाउँ, अनि त्यहाँ जानु लागेको। साथीहरू चाहिँ आइ नै पुगेको छैन, अघि हिँड्नु भनेको आइ नै पुगेको छैन, त्यही भएर पर्खिरहेको। हामी चाहिँ यहाँनिर आइपुगेको छौँ अघि नै, शीतलमा पर्खिरहेको छौँ। सम्म यता यो बाटो भएर आउने हो।
अलि आँखा।
हामी चाहिँ जानु चाहिँ यो यता जाने हो, फेरि पछाडि जानुलाई चाहिँ। Are you excited for swimming? Yes. कि जानु मन छैन तपाईँलाई? होइन, घरमा बस्दा बस्दा पनि के गर्नु, हाम्रो कामै छैन। अन्त घरमा बस्दा सुत्ने हो, बरु बाहिर गयो भने अलिकति एक्टिभिटी हुन्छ नि त, स्विमिङ गऱ्यो भने माइन्ड फ्रेस पनि हुन्छ भनेर निस्केको। अब भरे म त्यहाँ पुगेर फेरि भिडियो गर्छु है त, अहिले राखेँ, बाई।
हेलो सबैलाई गुड मर्निङ छ। गुड मर्निङ त नभन्नु अब कति बजे, 2 बजिसक्यो होला। आज चाहिँ हाम्रो एक्कासी प्लानिङ भयो। एक्कासी भन्दा पनि सोच्नु त बिहान हामीले सोच्नु चाहिँ सोचेको, तर अब साथीहरू अलि काममा बिजी थिए, अनि गएपछि साथीसँगै जाउँ भन्ने भयो क्या हाम्रो। अनि मलाई त अल्छी लागिरहेको थियो, तर फेरि साथीले फोन गर्नुभयो, अब जाने भइयो, त्यो कारणले अब जान आँटेको हामी। अब हेरौँ के कस्तो हुन्छ। एक्चुली स्विमिङ भन्दा पनि अब त्यो एकदम त्यो भयङ्कर खाले ओहो वाउ भन्ने खालको त छैन जस्तो लाग्छ यसो भ्लगमा हेर्दा। र पनि अब गर्मीमा धेरै गर्मी छ यहाँ, यसो त्यो नर्मल पानीमा भए पनि यसो चिसो पानी खाइदिउँ, चिसो पानीमा यसो अलिकति इन्जोय गरौँ भन्ने हिसाबले हामी चाहिँ लागेको। ल साथीहरू पनि आइपुग्नु भएछ, आइपुग्नु भयो। अब हामी जानु
यहाँ चाहिँ हाम्रो साथीहरू पनि आइपुग्यो। अहिले चाहिँ हामी निस्केको है अब चाहिँ माथितिर है त। हाम्रो यहाँ सायद साथीहरू निस्क्यो फेरि। ल अब चाहिँ लागेको यताबाट हामी उकालो भरे।
लाग्यौँ है, लाग्यौँ।
हामी चाहिँ यहाँ स्विमिङ पुलमा आइसक्यौँ अहिले फेरि।
त्यस्तो थोरै हुन्छ,
अनि यहाँ ठाउँ खोज्दैछौँ।
पानी मात्रै ल्याउनु।
यो पानी चाहिँ मेन हो क्या हाम्रो। ल
खुट्टा थियो होला हौ मेरोमा, 500 बोकेर जानुभयो।
यहाँ लगाइदिनु त सुषमा अलि तल। यो पुरा जहिले तहिले मान्छे आउँदो रहेछ हौ यहाँनिर। तर आज हामी के अरे मान्छे कम हुन्छ भनेर आज आएको, तर जस्ताको तस्तै रहेछ, अस्तिको जत्तिकै मान्छे रहेछ। ठाउँ खोज्दैछौँ है हामी यहाँ कहाँनिर गर्ने भनेर। सन्तोष दाइ ऊ पर पुगिसक्नु भइसक्यो। बाटो त डेन्जर छ रहेछ यहाँ थियो खोलाको बाटो त। यहाँ माथि जाने भनेको यस्तो रहेछ। तिमी त यहीँ डुब्छौ त भन्दैछ हामीले।
तिम्रो त पहिला केर्खामा घाँस काट्दाखेरि जान्थ्यौ र।
हामी चाहिँ यहाँनिर आइपुग्यौँ नि। पुरा त स्विमिङ गर्नु पनि थालिसक्यो। सन्तोष दाइ चाहिँ अझै माथिबाट जम्प गर्न लागेको जस्तो छ। ए यस्तो छ ठाउँ चाहिँ, अझै तल तल यस्तो राम्रो छ ठाउँ त। वाउ मजा आयो।
ओभरै शीतल रहेछ क्या। अन्त धेर ठन्डा पनि छैन।
यहाँनिर गर्नु आएको हामी फेरि अहिले आइपुगेर स्टार्ट गरिसकेको छौँ। आज यहाँनिर इन्जोय गरेर जाने। सुषमा पनि यहाँ रेडी हुँदैछ, अनि यहाँनिर जाँदैछौँ। अब यताबाट यस्तो छ। लु जम्प गर्नु त, बिस्तारै गर्नु है, ठोकेला फेरि। सेन्डु खोल्नु नि हौ, त्यो लुगा खोल्नु नि माथिको। केटा मान्छे के हुन्छ त अनि। जम्प।
तर पानी चाहिँ जाडो पनि छैन। आउनु आउनु, दुईजना आउनु। अरे हामी छौँ नि कौन।
आमामामा मजा लिँदैछ यहाँनिर गर्मीको। ऊ दामी रहेछ ठाउँ त, मजा आएछ। आँखी आएको मऱ्यो म त हाँस उठेर।
आउन पर्छ।
भिडियो हल्का लिएको हौ, भिडियोसँग डुब्दैन त अनि।
भिडियोसँगै आउन बनाउँदै बनाउँदै।
मैलाहरू चाहिँ नगर्नु ल भन्दैछ।
यो चाहिँ खै कसले छोडिरहेको छ है यहाँ कुरकुरे। बिरामी हुन्छ। एकछिन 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 तिमी क्या ल भिडियो बनाऊ,
ला सुषमाको बिजोग, सुषमाको गरिसके त
नडराउनु।
ने समाउनुमा आउँछ अब। यहाँ आउनु न तपाईँ, यहाँ आउनु न तपाईँ।
म छु यहाँ।
सन्तोष दाईहरूको बनाइदिनु न त्यहाँ।
त्यो जाऊ तिमी पनि ल, जाऊ न, जाऊ
लु
केही छैन यता।
तिमी, जाऊ त तिमी पनि। दामी छ है। ल ल ल ल ल ल ल ल ल तिमी पनि जाऊ।
आँखा उयो बस्छ।
ल है, गरमबाट आएको त्यहाँ मजा रोक्दैन।
मेरो फोन डुब्छ है ओइ। यहाँ गर्नु आँटेको बस्नु।
पानीले उडाउँछ मान्छेहरूलाई। तिमी खेल जाऊ, त्यता खेल्दै जाऊ, गइने छैन हौ। पानीले खेलेको, मैले थोरै खेलेको।
होइन पानी ठिक्कको रहेछ क्या, चिसो पनि छैन नि त। आमामा भएन, राखौँ। मजा आउँदैछ बहिनी, कस्तो लाग्दैछ बुढो नम्बरी साहब?
दामी।
एकदम बेस्ट वान।
लु अब बागडोग्राको झर्ना एकछिनमा बागडोग्राको झर्ना देखाइदिन्छु म।
यहाँ बनाउनु न, यहाँ अब यहाँ यता बनाउनु त,
उकालो उकालो देखाइदिन्छु।
यता डुब्नु त, बनाउनु त यहाँ।
लु है, खतरा चढाउँदा आमामा उछु। लु ल ल बिस्तारै बिस्तारै। अँ
मजा आयो।
गहिरो छैन रहेछ यार।
गएछैन तर मलाई त साह्रै दामी लाग्यो यार पानी चाहिँ क्या। ल ल
लु जानु। आउने चाहिँ लु जानु सुषमा पनि।
दामी है ठाउँ।
आयो ल
ल आमामा लु सन्तोष दाइ पनि आउनु। दामी मजा आइरहेको छ चिसो पानीमा भिज्दाखेरि, टाउको मात्रै डुबाएर।
भित्र भित्र आउनु।
अर्को माछा। ल भयो अब।
भएको सर?
खतरा मजा आइरहेछ हामीलाई चाहिँ स्विमिङ गर्नु। केटाहरूलाई चाहिँ चिसो लाग्यो अरे, हामीलाई चाहिँ केही भएको छैन अहिलेसम्म। मजा आइरहेछ। सन्तोष दाइ त यहाँनिर जाडोले काम हुँदैछ। यहाँ स्याउलाई पनि चिसो लाग्यो अरे, मलाई चाहिँ केही भएको छैन, मजा आइरहेछ। अब हामी एकछिन इन्जोय गरेर एकछिनपछि फर्किन्छौँ है। अहिले एकछिनपछि फेरि रेकर्ड गर्छु।
चालु छ चालु छ ल।
हामी चाहिँ स्विमिङ सकेर पनि इन्जोय गरेर पनि फेरि अब यहाँदेखि अगाडि जानु लागेको। यहाँनिर उसलाई चाहिँ भोक लागेर दिँदैछ दनको। यहाँनिर सन्तोष दाई चाहिँ जाडो भयो अरे, ज्याकेट लगाएर रेडी हुनुहुँदैछ। केटाहरू चाहिँ उता तल आउने बाटो। के हुन्छ त अनि कपडा फेर? सन्तोष दाई त हाफ प्यान्ट त फेर्नु भएको रहेन रहेछ त अनि।
नफेर्ने अरे नि त।
त्यतिकै लाउने होला नि।
अब चिसो लाग्छ भरे। अनि
त्यही मात्रै लाउँछ नि, अर्को हात नलाउने।
केही भन्नु छ हजुरलाई? आज कस्तो लाग्यो यो स्विमिङ गरेर?
मजा आयो, अनएक्सपेक्टेड, मतलब सोचेकै थिइनँ मैले।
मजा आयो?
मजा यति, मतलब मैले के सोचेको थिएँ भने पानी धेरै चिसो छ, धेरै चिसोमा पनि सकिँदैन क्या, तर पानी चिसोको रहेछ क्या।
अँ अँ अँ
I love it,
सुषमालाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम दामी लाग्यो।
I love it.
मऱ्यो म त, I love it अरे।
वाउ, दाइको वाउ।
सन्तोष दाई कस्तो लाग्यो तपाईँलाई स्विमिङ गरेर? मजा आयो?
आँखा लाल हौ, यहाँ छ प्लास्टिक स्मृतिको।
यो म्याङ्गो स्याङ्गो खाऊँ न अनि डाँडामा गएर।
खोइ अब यहीँ होला नि हामी।
अहिले चाहिँ हामी स्विमिङ गरेर आएर पनि यहाँ सानो के भन्छ यो होटेल रहेछ, अनि यहाँनिर चाहिँ रेस्ट गरेको।
म्याङ्गो ब्रेक
घरबाट आँप लिएर आएको कि सुषमाको व्रत रहेछ, ठिकै भयो।
होला त
सुषमा चाहिँ जहिले व्रत बस्छ,
अर्को
जहिले व्रत बस्छ,
नभन्नु है, यो राजाले हेरेर फेरि भन्छ।
अर्को छुट्टीमा एलाउ छैन है भनिदिनु,
जहिले व्रत बस्छ। हामी चाहिँ खाएको खाएकै, हामी चाहिँ खाएको खाएकै। अनि सुषमा
एलाउ छैन है अर्को छुट्टीमा।
चाहिँ व्रत मात्रै बस्छ।
उसले त मलाई नबस भन्छ पनि भन्नु त।
अब के नबस्छ नि भन्नु सकिँदैन, अब केही सोचेर बसेको हुनसक्छ होइन।
के भएर अहिले त्यति साह्रो उयो हुनुभयो भगवान् प्रेमी।
अँ भएको,
ल हो,
अब 40 कटेपछि चाहिँ भएको। कहाँ हामी खानु दादा।
यो चाहिँ हाम्रो स्विमिङ सकेर रिफ्रेसमेन्ट चल्दैछ। निकै स्विमिङले थाकेको जस्तो छ, निकै ठुल्ठुलो आँ गर्दै दिँदैछ त। ए
कडायो कडा।
पनि कडा
आज हाम्रो लास्ट हो। हाम्रो सर पनि, हाम्रो सन्तोष सर पनि भोलि फर्किँदैछ।
अस्ति म त त्यो दोकानको मोमो खानै पाइनँ नि, तपाईँहरूले देखाउनु भएर देखेको। अब भोलिपल्ट हामी आइहाल्यौँ।
अनि
त्यो एक दुई दिन एक महिना जति सर्छ नि फेरि त्यही आउँछ।
राम्ररी जानुहोस् सर। अब फेरि
धन्यवाद हुन्छ हजुर।
अर्को घर बनाउनु कि
नेक्स्ट भ्याकेसनमा फेरि इन्जोय गर्नुपर्छ
नेक्स्ट भ्याकेसन डिसेम्बर।
डिसेम्बरतिर अब होइन है सुषा बहिनी?
हजुर ओके, डिसेम्बरमा सन्डे पारेर भए पनि म जानुपर्छ नि।
अब नेक्स्ट भ्याकेसनमा इन्जोय गरौँ ल डिसेम्बरमा म पनि निस्किन्छु। ल
10 दिनको छुट्टी लिएर के
10 दिन होइन 15 दिन हुन्छ हौ केटी।
म त निस्किँदै
अब 15 दिन मात्रै रहेको,
6 10 पनि छ। 10 सेप्टेम्बरमा हो, 15 डिसेम्बरमा हो।
10 सेप्टेम्बरमा।
हामी चाहिँ स्विमिङ सकेर आएर यहाँ रेस्ट गरेको, अनि हल्का भोक लागेर यहाँ केही नपाउँदो रहेछ। यहाँनिर हाम्रो बुढोहरूले चाहिँ अन्डा र म्यागी खाँदै हुनुहुन्छ उहाँहरूले। अनि कस्तो रहेछ त टेस्ट भन्नुहोस् त?
दामी
मिठो।
तातो तातो खाँदा त होइन, बिचरा थाकेको बेला।
अनि सुषमाको व्रत, मैले चाहिँ अघि भेज मोमो खाइसकेँ।
अँ
अनि अब यो खाइसकेर चाहिँ हामी फेरि जाने, रिटर्न हुने।
अब हामी जान्छौँ,
अनि म भरे फेरि उता जाँदाखेरि बाटोको अलिकति क्लिप हाल्छु। अहिलेलाई हामी चाहिँ फेरि यहाँबाट निस्केको, रिटर्न भएको।
बाई बाई।
तर आज स्विमिङ खेलेर त मजा आयो। आथा यहाँ केले टोक्यो मलाई सुषमा,
खोइ बाहिर त छैन,
भित्रैबाट टोके जस्तो छ। यहाँ हाम्रो गाडी रेडी छ जानलाई, अब हामी चढेर गएको। आथा था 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 था। गर्मीमा स्विमिङ खेल्नु जे होस् मजै आयो। ल चढ्नु जाउँ। स्विमिङको ब्याग पनि सानो छैन त हौ। अनि
खतरा छ नि ब्याग त, कडा
कस्तो दामी सिन आउँदो रहेछ हौ यताबाट त।
ब्याग ल्याऊ
हो।
उयो पछाडिको क्या दामी आउँदो रहेछ।
ल्याउनु न, फोटो खिचिदिनु न।
ल यहाँ छ।
खै ब्याग किन्नु
जाने अघि त।
खेल्नु पऱ्यो
फर्केको फेरि हामी चाहिँ। खतरा ग्रिनेरी, कस्तो राम्रो हो पहाड ग्रिनेरी। हामी चाहिँ अब लागेको फेरि बाटो बाटै बाटो लागेको है, लागेको घरतिर। अब चाहिँ बाटो चाहिँ यस्तो छ, राम्रै छ, त्यस्तो नराम्रो पनि छैन। हामी बसेकोदेखि चाहिँ नजिकै पर्छ आउनुलाई पनि, त्यही भएर हामी आएको। गरममा यसो आएर स्विमिङ खेलेर जान चाहिँ मजा आउँछ। फेरि यहाँनिर नेचुरल हो कि यो खोला, अनि उयो गर्ने ठाउँमा सफा पनि हुन्छ स्विमिङ पुल भन्दा। तर धेरै मान्छे आउँछ, बिदाको बेला चाहिँ एकदमै भिड हुन्छ। आज चाहिँ खासै थिएन, ठिक ठिकै थियो। हामी चाहिँ सबैभन्दा माथि गएर खेलेको, मजा आयो, धेरै इन्जोय गऱ्यौँ। अनि मैले त्यहाँको इन्जोय गरेको भिडियो पनि ल्याएको छु, भरे म तपाईँहरूलाई देखाउँछु त्यो पनि। यहाँतिर चाहिँ होमस्टेहरू पनि टन्नै रहेछ क्या यो गाउँमा, मजाको होमस्टेहरू बनाएको रहेछ। यहाँनिर बस्नु पनि सक्नुहुन्छ तपाईँहरू टाढोबाट आउनुहुन्छ भने चाहिँ। राम्रो घरहरू चिटिक चिटिक परेको घरहरू पनि छ यहाँतिर, यस्तो राम्रो छ। यतातिर छ चिटिक्क परेको होमस्टेहरू रहेछ, यस्तो यस्तोवाला राम्रो बनाएको रहेछ नयाँ नयाँ। यतातिर पनि यो पनि होमस्टे नै रहेछ हौ, सबै होमस्टे। अघि मैले देखाइसकेँ यो वाला त। ए बाटो पनि एकदम राम्रो छ, सुपारीको बगान रहेछ, खोलाको छेउ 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 भएर। अनि शीतल पनि हुँदो रहेछ यहाँनिर उताभन्दा तलभन्दा अलिक डाँडा डाँडा छ नि त, यहाँदेखि चाहिँ पाहाड सुरु भएर हुन्छ, अनि त्यही भएर होला यहाँ अलिक चिसै हुन्छ। यस्तो छ ठाउँ। बाटो चाहिँ अलिक साँघुरो छ, कन्जस्टेड भए पनि गाडीहरू आउँछ हल्का फुल्का मजाले नै। अलिकति बिचमा अफ रोड छ अनि सबै पिचै छ अरू त। ए यहाँदेखि तलतिर लाग्यो अझै, अब चाहिँ गरमतिर हामी लागेको है तल। बाटो एकदम राम्रो छ अनि छेउछाउमा जङ्गल भएर एकदम शीतल छ, शीतल। यतापट्टि पनि जङ्गलै छ अनि बिचमा बाटो छ, रमाइलो छ। जे होस् मान्छेहरू चिसो खान सबजना यतिखेर चाहिँ उकालो आउँदो रहेछ हौ।
दामी छ है ठाउँ त, राम्रै छ यतिको राम्रो।
राम्रो लाग्यो। जे होस् तलबाट हामी यता आउनुलाई ठाउँ पनि नजिकै भयो अनि बाटो पनि त राम्रो छ। अफ रोड भए त अलिकति हाम्रो लागि त नजिक पनि हो, फेरि अफ रोड पनि छैन क्या।
राम्रो, हाम्रो लागि त नजिक हो नि यो त,
अनि पिच भएको कारणले हामीलाई छिट्टै पनि हुन्छ, मजा पनि आउँछ।
15-20 मिनटमा आइपुग्यो।
एकैछिनमा खेलेर फेरि फर्किन सक्छौँ नि त। यो पुलमा चाहिँ तर एकदमै साँघुरो छ कि यो पुल चाहिँ। फेरि यहाँदेखि यतापट्टिको भ्यू चाहिँ कस्तो मजाको छ। यो चाहिँ खोलाको छेउछाउमा पुरा पहाडहरू छ नि, अनि मजाको छ चाहिँ। घरतिर लागेको साथीहरू चाहिँ अगाडि छ। यो दुधे, दुधे त होइन, दुधे क्रस गरिसक्यौँ हामी। पानी पर्छ हो कि के हो ठाउँ पनि थाहा छैन।
आउनु चढेर
यो बाटो पनि धेरै हिँड्यो। पेट्रोल लाउने, ए हामी त यता पो जाने त नि। म त पेट्रोल पम्पमा आए जस्तो लागेको थियो त, कन्फ्युज हुँदो रहेछ हौ म त खालि। हेत्तेरिका ब्रेक। ल अब जाउँ भन्दा पनि मान्नुहुन्न, छुटौँ ल।
अब होइन, Bye bye.
त्यो जिप्सीहरू पुरै लिएर थुपार्दै गरेको छैन भने
ल बाई बाई,
कि
कुराको लागि।
ल है ल नम्बरी अब ल भेट नहुने रहेछ,
ल सी you नेक्स्ट टाइम. अब फेरि अर्को टाइम भेटौँ।
ल नम्बर।
हुन्छ, अब अर्को
राम्रै जानु।
राम्ररी जानु।
अब फेरि नेक्स्ट छुट्टीमा
छुट्टीमा भेटौँला, हामी त भेटिहाल्छौँ।
अँ हामी त भेटिहाल्छौँ।
भेटौँला है। हामी त भेट।
घुम्नुपर्छ नि अब, अनुहार डढेर केही छैन।
ल।
अनुहारको चिन्तै नगर्नु, रमाइलो चाहिँ हुनुपर्छ।
ल हुन्छ, बाई बाई। ल बाई।
ल बाई, ल बाई बाई। हामी ठिक्क घर पनि आइपुग्न लाग्यौँ, पानी पुरा पऱ्यो यार, आछु पानीले भिजिसक्यो। आइ पानीले भिजियो। एकछिन क्यान्टिनमा काम थियो, अनि क्यान्टिन गएर चाहिँ हामी सामान लिएर आइसक्यो। अब घर आइपुग्यौँ। हामी चाहिँ घर पनि आइसक्यौँ। अनि घर आइपुग्ने बेलामा चाहिँ पानीले अलिकति भिज्यो, भिज्ने थिएन, हामी आइपुग्ने थियौँ। त्यहाँ क्यान्टिनमा अलिकति काम भएको कारणले त्यो निस्केर आउँदा चाहिँ पानीले भिज्यो। हतार हतार आएर लुगासुगा फेरेर चाहिँ, अनि मलाई चाहिँ बाटोमा पनि खाजा त खाएको, फेरि घर आएर पनि कस्तो भोक लागे जस्तो भयो। अनि यहाँनिर खाजा खानु लागेको, यो चाहिँ बुढोले बनाइदिनु भएको। अनि म चाहिँ नखाने अरे, सिर्फ काँक्रा खाने अरे।
अनि मैले आउँदाखेरि भ्लग इन्ड गरेको थिइनँ, अनि हामी घर आइपुग्यौँ भनेर इन्ड गर्न लागेको। आजको भिडियो चाहिँ यति नै। अनि फेरि नेक्स्ट टाइम फेरि अरू अरू नयाँ भिडियो लिएर आउनेछु। अनि त्यतिन्जेलको लागि bye bye, see you next time.